जय मसीह। हाम्रो सेवकाईको सम्पूर्ण मित्रहरूलाई, पार्टनर्सहरूलाई, हामीसँग हाम्रो सेवकाईको दर्शनमा पार्टनरसिप गर्नुभएको लागि, हामीसँग करार बाँध्नुभएको लागि हामी तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छौँ। अनि तपाईँप्रति र परमेश्वरप्रति हामी एकदमै आभारी छौँ। आज म तपाईँलाई यो बताउन चाहन्छु, पार्टनरसिप गर्नु भनेको चाहिँ स्पोन्सर गर्नु भनेको होइन, सपोर्ट गर्नु भनेको होइन, सहायता गर्नु भनेको होइन। पार्टनरसिप गर्नु भनेको चाहिँ सँगै हातेमालो गर्नु भनेको हो। तपाईँले हामीसँग पार्टनरसिप गर्नु भएर हामीलाई स्पोन्सर गर्नुभएको होइन, हामीलाई सहायता गर्नुभएको छैन, तर तपाईँले हाम्रो सेवकाईमा हातेमालो गर्नुभएको छ। अब हाम्रो सेवकाई तपाईँको पनि भएको छ, किनकि तपाईँले हामीसँग पार्टनरसिप गर्नुभएको छ। अनि मैले अघि नै भने, पार्टनरसिप भनेको चाहिँ हातमा हात मिलाएर, काँधमा काँध मिलाएर, एउटै दर्शनमा, एउटै अभिषेकमा, एउटै बोलावटलाई पुरा गर्नु हो। यदि तपाईँलाई हाम्रो सेवकाई मन पर्दैन भने ठिकै छ। यदि तपाईँलाई हाम्रो सेवकाईको दर्शन मन पर्दैन, तपाईँको दर्शन अर्कै छ भने ठिकै छ। तर यदि तपाईँलाई हाम्रो सेवकाईको दर्शन मन परेको छ, तपाईँलाई हाम्रो सेवकाई मन परेको छ, हाम्रो सेवकाईबाट तपाईँ आशिषित बन्नु भएको छ, तपाईँलाई छुएको छ भने म तपाईँलाई यो बताउन चाहन्छु, तपाईँले हामीसँग पार्टनरसिप गर्न सक्नुहुन्छ अनि हामी सँगै मिलेर ख्रीष्टको राज्यलाई अगाडि बढाउनेछौँ। हामी सँगै मिलेर ख्रीष्टको राज्यको पाललाई अझै तन्काउनेछौँ। म तपाईँलाई यो ग्यारेन्टी बताउन चाहन्छु, तपाईँले हामीसँग पार्टनरसिप गर्नुहुँदाखेरि अभियसली तपाईँले आशिष पाउनुहुन्छ। अनि अर्को चाहिँ हाम्रो सेवकाईद्वारा परमेश्वरले हामीलाई जुन इनाम दिनुहुन्छ, त्यो इनामको पनि तपाईँ भागीदार बन्नुहुन्छ, किनकि पृथ्वीमा यो दर्शनलाई पुरा गर्नलाई तपाईँले हामीसँग हातेमालो गर्नुभएको कारणले गर्दाखेरि इनाममा पनि तपाईँ भागीदार बन्नुहुन्छ। नेपालीमा एउटा उखान छ अनि त्यो सत्य छ, एक थुकी सुकी, सय थुकी नदी। अनि सेवकाई चाहिँ एक्लै एक्लै गर्ने कुरा होइन। जब हामी एक्लै एक्लै सेवकाई गर्छौँ, यो प्रभावकारी तरिकाले अगाडि नबढ्न सक्छ। तर जब हामी एउटै दर्शनमा एक भएर हातेमालो गर्दै अगाडि बढ्छौँ, यो एकदमै प्रभावकारी तरिकाले अगाडि बढ्न सक्दछ। जब हामी पार्टनरसिपमा आउँछौँ, परमेश्वरले अझै बढी काम हाम्रो जीवनबाट गर्न सक्नुहुन्छ। तपाईँले पुरानो नियममा तपाईँले पाउनुहुन्छ, पहिलो राजा 5 अध्यायमा सोलोमन राजाले परमप्रभुको मन्दिर बनाउनको निम्ति राजा हिरामसँग पार्टनरसिप गरेको छ। राजा हिरामले आफ्नो देशको जङ्गलमा भएको काठ दाउराहरू फ्रीमा उपलब्ध गराएर राजा सोलोमनसँग त्यो परमप्रभुको मन्दिर बनाउनको निम्ति पार्टनरसिप गरेको छ। उनीहरू पार्टनरसिपमा आएर परमप्रभुको मन्दिर निर्माण गरेको छ। अनि नयाँ करारमा पनि तपाईँले पाउनुहुन्छ, फिलिपीको मण्डलीले पावलसँग पावलको सेवकाईमा आर्थिक भेटीहरू दिएर पार्टनरसिप गरेको छ। अनि पावलले फिलिपीको मण्डलीलाई विश्वासी सहकर्मी भनेर पनि सम्बोधन गरेको तपाईँले पाउनुहुन्छ। पावलले फिलिपीको मण्डलीलाई मेरो सेवकाईको सुरुको दिनदेखि अहिलेसम्म तिमीहरूको सहभागिताको निम्ति धन्यवाद भनेर धन्यवाद प्रकट गरेको कुरा पनि तपाईँले पाउनुहुन्छ। अनि नेपाली बाइबलमा त्यहाँनिर सहभागिता भन्ने वर्ड चलाएको छ, इङ्ग्लिस बाइबलबाट फेलोसिप भन्ने वर्ड चलाएको छ, अनि त्यसलाई ग्रिक भाषामा चाहिँ कोइनोनिया भन्ने शब्द चलाएको छ। अनि कोइनोनिया शब्दको अर्थ चाहिँ पार्टनरसिप हो, अनि यसलाई नेपालीमा साझेदार भनिन्छ। पार्टनरसिप चाहिँ ख्रीष्टको बुद्धि हो। अनि पार्टनरसिप गर्नु ख्रीष्टको राज्यमा, ख्रीष्टको सेवकाईमा, दर्शन मिल्ने सेवकाईहरूसँग, प्रभावकारी सेवकाईहरूसँग, अभिषिक्त जनको सेवकाईहरूसँग पार्टनरसिप गर्नु, करार बाँध्नु, साझेदार गर्नु एकदमै असल कुरा हो र आवश्यक कुरा पनि हो। परमेश्वरले तपाईँलाई प्रशस्त आशिष दिनुभएको होस्। जतिजना तपाईँ हामीसँग पार्टनरसिप गरिराख्नु भएको छ, धन्यवाद तपाईँलाई। Thank you so much. Continue गर्नुहोस्। अनि जतिजना अहिले मलाई सुनिराख्नु भएको छ, अनि परमेश्वरले यदि तपाईँलाई हामीसँग पार्टनरसिप गर्नको निम्ति अगुवाई गरिराख्नु भएको छ, अथवा यो दर्शन तपाईँलाई मनपर्छ, यो सेवकाई तपाईँलाई मनपर्छ, यो सेवकाईमा तपाईँ हातेमालो गर्न चाहनुहुन्छ, अनि हाम्रो सेवकाईको बारेमा, मिलाप क्रिएसन मिनिस्ट्रिजको बारेमा, हाम्रो दर्शनको बारेमा तपाईँ अझै अझै गहिराइमा, डिटेलमा तपाईँ बुझ्न चाहनुहुन्छ भने स्क्रिनमा तपाईँले नम्बर पाउनुहुन्छ, त्यो नम्बरमा कल गरेर हामीसँग बुझ्न सक्नुहुन्छ। परमेश्वरले धेरै आशिष दिउन् तपाईँलाई। जय मसीह।